सच्चाइमा गएर सन्चो हुन्छ, राम्रो हुन्छ भन्ने सुनाउनु हुने, सुसमाचार सुनाउने दिदीहरूलाई मेरो नम्र नमन। अनि हामीलाई आफूले उद्धार पाएर हामीलाई पनि उद्धार गराउनु हुने हाम्रो प्रकाश सर अनि म्यामलाई पनि मेरो अन्तर्हृदयदेखि नम्र नमन। अनि यसरी नै सबैजना हामीलाई परमेश्वरको सन्तान त सबैजनालाई मेरो अन्तर्हृदयदेखि नम्र नमन। म चाहिँ धेरै भएको छैन, मैले ईश्वर चिनेको पनि धेरै भएको छैन। सायद मैले बोल्दाखेरि पनि मैले गल्ती गरेको छु भने पनि माफ गरिदिइसक्नुभयो हजुरहरू सबैजना र परमेश्वर पिताले पनि मलाई माफ गरिदिइसक्नुभयो। मैले ईश्वर चिनेको म आफ्नै कारणले हो। म बाहिर गएको थिएँ, बाहिर गएर पनि म बिरामी हुँदै आएँ। अनि आएर पनि म काम गर्ने बेलामा नि एकदम मलाई गाह्रो हुन्थ्यो। अनि मसँगै काम गर्ने माया दिदी हुनुहुन्छ, रेणु दिदी र माया दिदीहरूले मलाई त्यहाँ गएपछि सन्चो हुन्छ, तिमी त्यहाँ जाऊ, तिमीलाई राम्रो हुन्छ भनेर सुसमाचार सुनाउनु भयो। अनि म यहाँ आएको चाहिँ यदि मलाई त्यहाँ गएर सन्चो हुन्छ भने चाहिँ विश्वास गर्छु, नभए गर्दिनँ भनेर सोचेर आएको। तर म यहाँ आएपछि चाहिँ एकदम मलाई सन्चो पनि भयो, राम्रो भयो। सुरु आउँदा नै मलाई गवाईहरू सुने, वचनहरू सुने। अनि त्यसपछि म एकदम मेरो मनले नै म जान्छु भनेर फेरि अर्कोचोटि पनि जुटेँ। सुरुमा मैले पाइल्स र पिनस दुइटैको कम्पिटिसन चलिरहेको थियो मेरो शरीरमा। अनि पाइल्सको औषधि आयो, पिनस चस्किने, पिनसको औषधि आयो, पाइल्स चस्किने, त्यस्तो भएको थियो। अनि मैले दुईचोटिसम्म जुटेँ। अनि दिदीहरूले चाहिँ के भन्नुभयो भने गएर मात्र हुँदैन, त्यहाँ ग्रहणचङ्गै गर्नुपर्छ, त्यो पछि झन् राम्रो हुन्छ भन्नुभयो। अनि म ग्रहणचङ्गै गरेँ। म्यामहरूको नाम त मलाई थाहा छैन, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त्योपछि मैले ग्रहणचङ्गै गरेँ। गएर ग्रहणचङ्गै गरेको 2 दिनमा त मेरो पाइल्स त कता हरायो हरायो, ईश्वरले कहाँ पुऱ्याउनु भयो पुऱ्याउनु भयो, मलाई केही थाहा छैन कसरी सन्चो भयो भयो। त्यो पछि मलाई झन् आश जाग्यो। अनि मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो। मेरो मम्मीलाई पनि क्यान्सरको ट्याग लगाउनु भएको थियो सरहरूले। अनि तिम्रो मम्मी त बुढी भइसक्नुभयो, अपरेसन त गर्छौँ तर सक्सेस हुन्छ हुँदैन थाहा छैन भनेर भन्नुभएको थियो। अनि म रुँदै रुँदै बसेको थिएँ। फेरि त्यतिखेर पनि दिदीले तिमी रुने होइन, तिमी अब परमेश्वरको सन्तान भएपछि तिमीले रुने होइन, तिमीले विश्वास गरेपछि तिम्रो मम्मीलाई पनि राम्रो हुन्छ, अपरेसन सन्चो हुन्छ, तिमीले हक छुटाऊ, तिमी प्रे गर भन्यो। अनि त्यसपछि मैले त्यतिखेर राम्रोसँग प्रे गर्न पनि जाने थिएन, अन्य भाषा पनि राम्रोसँग जाने थिएन, बुझेको पनि राम्रोसँग थिएन। तर पनि मैले जति सकेको छु, जति जानेको छु त्यति प्रे गर्दै गएँ, प्रे गर्दै गएँ। मेरो मम्मीको हस्पिटललाई, मम्मीलाई हस्पिटल अब अपरेसन गर्नलाई लग्यो भनेर भन्यो। अनि म कति नै आत्तिनँ, परमेश्वर हुनुहुन्छ मेरो लागि, उनीहरू संसारिक भए पनि म परमेश्वरको सन्तान हो, म भएपछि मेरो मम्मीले पनि उद्धार पाउनुपर्छ भनेर सोचेँ। अनि 2 घन्टापछि फोन गर्दाखेरि त तिम्रो मम्मीको अपरेसन सक्सेस भयो, राम्रो भयो भने, ए पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद भने। अनि त्यसपछि होइन, परमेश्वरको सन्तान भएपछि समस्या हालत नआउने त होइन रहेछ। त्यो पछि फेरि मलाई अर्को समस्या आयो। अनि मैले चेक गर्न जाने बेलामा त तिमीलाई त क्यान्सरको रोग लागेछ भनेर क्यान्सरको ट्याग लगाउनु भयो। हे ईश्वर, मैले त झन् हजुरलाई चिनेर मलाई राम्रो हुन्छु, राम्रो हुन्छ भनेर भनेको थिएँ, फेरि के ट्याग लगायो? एउटा भर्खरै आमालाई अपरेसन गरेको छ होइन, अर्कोतिर मेरो जिम्मेवारी छ, छोरीलाई पढाउनु छ, आमालाई खुसी बनाउनु छ। अनि मैले दिदीहरूलाई पनि सेयर गर्न सकिनँ। अनि म हस्पिटल फलोअपको लागि गइराखेँ गइराखेँ। अनि यहीँ आएँ। अनि यहीँ आएर त्यतिखेर चाहिँ सर म्यामहरू बाहिर बाहिर हुनुहुन्थ्यो। म जुन बेला यहाँ जुटेको थिएँ त्यो बेलामा सर म्यामहरू बाहिर बाहिर हुनुहुन्थ्यो। अनि एकचोटि आउने बेलामा चाहिँ सर म्याम दुवैजना यहीँ हुनुहुन्थ्यो। अनि मैले दिदीहरूले तिमी जाऊ भनेर म आएको थिएँ, दिदीहरूको काम थियो त्यतिखेर चाहिँ म एक्लै आएको थिएँ। अनि म रुँदै भनेको थिएँ प्रकाश सरलाई भेटेर, सर म त मेरो जिम्मेवारी पनि बोक्नुपर्ने छ, म मेरो यो दुःख दिदीहरूलाई पनि सेयर गर्न सक्दिनँ, किनभने मेरो मम्मीले पनि भर्खरै क्यान्सरको ट्याग लगाएर अपरेसन गरेको छ, मलाई पनि क्यान्सरको ट्याग लगाएको छ, यो त वंशानुगत हो भन्छ, म के गरौँ भनेर रुँदै भनेको थिएँ त्यही कुनामा बसेर। अनि सरले ठिकै छ म एकछिनमा तपाईँलाई भेट्छु भन्नुभयो। अनि सरले के भन्नुभयो भने तिमी नआत्यो, दुई तिनचोटि यहाँ जुटा, महिमामा जुटा, त्योपछि फेरि रिचेक गर्छु भनेर भन त, तिम्रो रिपोर्ट के अरे नेगेटिभ आउँछ, स्योर हो, यो फिक्स हो, तिमी तर विश्वास गर भन्नुभयो। अनि मैले विश्वास गरेँ, दिनदिनै बिहान बेलुका प्रे गर्दै गएँ, प्रे गर्दै गएँ। अनि सरले के, अनि त्योपछि 2 हप्ता यहाँ जुटेँ, त्योपछि फेरि म रिचेकको गरी लागि फेरि गएँ। दुईचोटि चेक गर्दासम्म पोजिटिभ देखेर मैले ट्रिटमेन्टको लागि सुरु गरेको थिएँ, तर फेरि पनि चेक गर्न जाने बेलामा नेगेटिभ थियो। हे ईश्वर, फेरि म झन् नजिक भएँ। अनि त्यो पछि रोमानियाको लागि मैले एप्लाई गरिसकेको थिएँ, मेरो वर्क पर्मिट पनि आइसकेको थियो, त्यो पनि ईश्वरको योजना थियो होला, त्यो वर्क पर्मिट पनि डुप्लिकेट रहेछ। ईश्वरले मलाई त्यो बाटो पनि देखाउनु भयो, त्यो बाटो तिम्रो लागि राम्रो छैन, तिमी रोगी छौ अहिले। ईश्वरको योजना थियो, तिम्रो लागि केही दिनको लागि ट्याग लगाउने छ, त्यो क्यान्सल हुन्छ, तिम्रो लागि अर्कै बाटो खुलिसकेको छ भनेर। अनि त्यही भएर सरले के भन्नुभयो भने तिमी राम्रो हौ, त्यो पछि तिम्रो अर्को बाटो खुल्नेछ, त्यो रोमानियाको लागि तिमी चिन्ता नगर भनेर भन्नुभएको थियो। त्यो मैले मनमा लिएँ। अनि ठिकै छ, रोमानियाको लागि मेरो पैसा डुब्यो डुब्यो, त्यो पैसा पनि एक दिन नभए एक दिन फिर्ता आउनेछ भनेर म प्रे गरिरहेको छु। मलाई विश्वास छ त्यो पैसा त्यसै खेर जाँदैन, अहिलेसम्म पैसा फिर्ता आएको छैन। अनि त्यो पछि मैले यहाँबाट जब मेरो के अरे नेगेटिभ आयो रिपोर्ट, त्यो पछि मैले साइप्रसको लागि प्रोसेस गरेको थिएँ। साइप्रसको लागि पनि ट्रेनिङ लिनुपर्छ भनेर भन्नुभएको थियो। मसँगै यहीँ आउनुहुने दिदीसँगै हामी दुईजना गएको थियौँ। 3 महिना 4 महिना बस्नेहरूसँग हामी इन्टरभ्यूमा भिडाएको थियो, तर हामीलाई 3 दिनमै इन्टरभ्यू पास गर्ने योग्यको पनि परमेश्वरले गर्नुभयो। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। यसरी नै मेरो साथी त उता पुगिसक्यो, मेरो साथी चाहिँ उता पुगिसक्यो, मेरो पनि भिजा आइसकेको छ, मेरो फ्लाइटको पनि फिक्स भइसकेको छ। त्यही भएर आज मैले जानी नजानी गवाही भन्दैछु, जति बोल्नुभएको।
महान अग्रज अगुवा हामी लडेको बेला, थाकेको बेला, गलेको बेला यस्तो उद्धार खोलेर हामीलाई सत्यको बाटो, सत्यको ईश्वर चिनाइदिनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त होल फ्यामिलीमा एकै मुष्ट यहीँबाट नै एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। डरको आत्मा त आएकै छैन, एकदम ईश्वरले ह्यापको आत्मा दिइसक्नुभयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि यसै गरी हाम्रा स्टेजमा रहनुहुने यसै केन्द्रका लिडरहरू, लिडर सर म्यामहरू हजुरहरू, अनि वाद्यवादक सर ज्यूहरू, क्यामराम्यान सर हजुरहरू, अनि पवित्र आत्माबाट जन्मिनुभएका ईश्वरका पवित्र आत्मिक जनहरूमा एकै मुष्टमा यहीँबाट एकदम नम्र नमस्कार सुसम्मान व्यक्त गर्न चाहन्छु। एकदमै परमात्माले आज मेरो गवाही भन्नुपर्दा त है, परमात्माले चुनेर यो ठाउँमा ल्याउनु नै सबैभन्दा ठुलो ठुलो एकदमै ठुलो गवाही हो। यही नै एकदमै परमात्मा चिन्नु पाउनु नै ठुलो गवाही हो। परमात्माले आज लडेको बेला, थाकेको बेला, हामी लत्रेको बेला कहीँ गएर उद्धार नपाएर एकदम यस स्थानमा ल्याएर हामीलाई मन आनन्द हल्का बनाएर परमात्माले आज एकदम उच्च स्थानमा राख्नुभएको छ। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म पनि कुनै रोगले त ईश्वर चिनेको थिइनँ है, शोकले नै पहिला त एक दिन त्यत्तिकै नै यहाँ मैले पोखरा आउँदा नै लगभग 71 70 सालतिर होला, 70 69 सालतिर मैले यहाँ सच्चाइ छ यता पहिला कुन यता के बाँसघारीतिर नै होला है, त्यति बेला मलाई याद भएन, त्यति बेला नै चिनेको सुनेको थिएँ सुसमाचार। तर हामीले सुसमाचार सुनेर हुने रहेनछ है, परमेश्वरले नै हामीलाई चुनेर ल्याउनु पर्ने रहेछ, हामीले मात्रै सुनेर बुझेर देखेर नहुने रहेछ। त्यहाँ पनि गइयो, एकचोटि गएर अनि यसो बाहिरबाट हेरेर आएर, बाहिरबाट हेरेर अब यस्तो व्हिल चेयरमा लिएर आउनुभएको बिरामीहरू देखेँ। अनि देखेपछि त ए यस्तो पनि हुन्छ र, कहाँ यस्तो यो त हुने नहुने कुरा, यो त सबै अर्को धर्ममा लाने, यो पछि त यो त अहिले यो केही होइन, यो त होइन भनेर त्यत्तिकै घुमेर एकैछिन बसेर आइयो। त्यसपछि त्यति बेला त दुःखै कष्टै थिएन है, त्यसरी कहाँबाट हामीले दुःख कष्ट नपरिकन त परमेश्वर पितालाई चिनिने नै रहेनछ के। जब हामी दुःख कष्टमा दलदलमा कहीँ गयो जाने ठाउँ नपाएपछि बल्ल परमात्मा पितालाई चिनिने रहेछ है। अनि त्यति बेला फर्केर आइयो। अनि पछि पछि फेरि अनि साथीहरूले पनि अनि को कोले सुनाउनु भयो सुसमाचार है। अनि फेरि यहाँ हाउसिङमा पनि आएँ, हाउसिङमा बसेर उता लास्ट लास्टतिरै बसेँ। आउन त आएँ, आएपछि पनि ग्रहण पनि गरेँ, तर त्यो ग्रहण गरे पनि मलाई त्यति थाहै थिएन कि यहाँ के कसो, मलाई मतलबै नहुने हुन्थेन त्यति बेला। आएपछि अनि कहिले आउने कहिले नआउने गर्थेँ। त्यस्तै गर्दै गर्दै जाँदाखेरि पछि अब म अहिले सच्चाइमा जुटेको 3 वर्ष जति भयो है। मेरो आत्मैदेखि एकदम सच्चाइ चिनेर बुझेर हिँडेको।
त्यहाँभन्दा अगाडि त्यति पहिल्यै नै सुसमाचार सुनेर ईश्वर यहाँ सच्चाइ छ यस्तो छ भन्दा पनि त्यति बेला थाहा नभएर नजानेर म भौतारिएर हिँडेको थिएँ। आज परमात्मा पिताले यसरी आफ्नो सन्तानलाई तँ आइज, यहाँ आएपछि तेरो उद्धार कहीँ छैन, यहीँ आएपछि छ तेरो उद्धार भनेर परमात्माले यहाँ लिएर आउनुभयो। पितालाई फेरि फेरि अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकदम म त रोगले भन्दा पनि शोकले है, परिवारमा मेलमिलाप नहुने, झैझगडा हुने, खालि जति बेला पनि झैझगडा हुने, शान्ति भनेकै नहुने, कहाँ गएर मरौँ कि बाँचौँ कि है, अब छोराछोरी दुईजना छन्, अब मऱ्यो भने पनि यिनीहरूको बिजोग हुने होला भन्ने एक मनले त मरेरै यो समस्याको समाधान हुन्छ कि जस्तो भन्ने अवस्थामा पनि पुगिसकेको थिएँ। अनि फेरि फेरि कसो गर्दा गर्दा अनि फेरि सच्चाइ पनि याद आयो। अनि परमात्माले चुनेरै होला सायद। अनि म सच्चाइमा अनि जुट्न थालेँ। पिर व्यथासँगै रोग त एउटा केही नै थिएन, त्यही पनि परमात्मा रोगभन्दा ठुलो शोक रहेछ है। अनि यस्तै मनमा शान्ति भनेकै नहुने के, कोही कसैसित बोल्न मनै नलाग्ने, हाँस्नै मनै नलाग्ने, एकदमै बरु भित्रको भित्रै बस्न मन लाग्ने। बच्चा बच्चीलाई स्कुल पुऱ्यायो बस्यो, अब झन् त्यो बाहिर कसैले थाहा पाउने हो कि यस्तो कुराहरू भन्ने, त्यो बाहिर कसैसित बोल्नै मन नलाग्ने भएर दबिएर एकदमै मनमा एकदम नराम्रो नराम्रो कुराहरूले एकदमै अट्याक गरेर बसेको थियो। जब परमात्मा पितासँग यहाँ ईश्वर सच्चाइमा आए तब बल्ल परमात्मा पितालाई चिनेपछि एकदम आनन्दको आत्मा, सुख शान्ति समृद्धि दिनुभएको छ है। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यति हुँदा हुँदै हुँदा हुँदै एकदमै काम गर्दा गर्दै श्रीमानको काम पनि राम्रै थियो, अनि राम्रै थियो चाहिँ 5-7 जना कालीगढ पनि राखेर काम गरिरहेका थियौँ। अनि काम पनि राम्रै चलिरहेको थियो। बिस्तारै बिस्तारै दोस्रोवाला शैतानले एकदमै त्यो श्रीमानलाई पनि कामै गर्न मन नलाग्ने, डेस्कमा काम ल्याएर राखेर पनि एकदम अरूलाई त काम गर्न दिने, आफू कामै नगरेर हिँड्ने डुल्ने यस्तो गराइदियो। अनि गराउँदा गराउँदै अनि फेरि अनि एकातिर म त विदेश जान्छु भनेर फेरि विदेशको प्रोसेसिङ गर्नुभयो। विदेश जान पनि कहिले इन्डिया कहिले काठमाडौँ गरेर भएको सबै एकदमै माथिबाट एकैचोटि रोडमा ल्यायो के, दोस्रोवाला शैतानले रोडैमा ल्यायो है। अनि रोडमा ल्याउँदा अनि विदेश जान्छु भन्नुभयो, एकदमै खानै पनि धौधौ हुने गराइसक्यो के परमात्मा पिताले, एकदम दोस्रोवाला शैतानले रोडैमा पुऱ्याइसक्यो। अनि फेरि अनि म तर सच्चाइ आउन चाहिँ छोडिनँ, आउँदा आउँदै आइरहन्थेँ, तर पनि खै पिता म हजुरको सच्चाइमा त जुटिरहेको छु, खै त नि मलाई किन यस्तो हुन्छ परमात्मा, यो के हो यो कुरा भन्थेँ। तर मनमा एक मनले त नजाम कि जस्तो पनि हुने, अनि अर्को मनले त होइन, पिताले एक दिन धैर्य गर, धैर्य गरेर बस, नआत्ती, मेरो वचनलाई सुन, मेरो वचनको पालना गर, एकदम आत्मालाई धैर्य गर, आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए त अर्कोचोटि हुन्छ हुन्छ भन्ने त्यो वचन पनि यो हृदयमा बिस्तारै बिस्तारै, यो वचन के हो भन्ने पनि मलाई थाहै थिएन के। अनि यो बिस्तारै बिस्तारै यो वचनहरू पनि के होला भनेर एकदमै बिस्तारै बिस्तारै यो मनमा पनि खेलाउन लाएँ है। सर हजुरलाई पनि नमस्कार। अनि बिस्तारै बिस्तारै यो वचनहरू खेलाउन लाए, बुझ्दै गएँ। अनि होइन अब यहाँ गएपछि त एक दिन त दिन्छु भन्नुभएको छ नि, आज नभए त भोलि पाउँछु कि भन्दै आउँदै गर्दा गर्दा है पिताले अनि मैले फेरि अनि त्यसैमा अनि फेरि त्यसै श्रीमानको उता विदेशको प्रोसेसिङ त गरिरहनु भएको थियो, तर पनि मैले पनि फेरि यता फेरि श्रीमानलाई पनि थाहा थिएन कि है, मैले पनि त्यत्तिकै अब ईश्वरले हालिदिनु भएको होला। आजसम्म मैले पनि 11-12 वर्षसम्म मैले पनि त्यो डिबी भन्ने भरेकै थिएन है। अनि त्यो मलाई दुःख दलदलमा देखेर हो कि के हो, पिताले एकदमै यो डिबी भर्ने आत्मा राखिदिनु भयो कि। अनि मैले त्यो डिबी भरेँ, श्रीमानलाई पनि थाहा थिएन यो डिबी परेको है। अनि डिबी भरेपछि अनि 5-6 महिनापछि त्यसको रिजल्ट आयो। रिजल्ट आएपछि पनि मलाई त्यो हेर्नै मन लागेन कि पास त के अरे नाम त निक्लिन्न होला के भन्ने भयो। अरूले आछ दिदी हेर्नुहोस् भन्दा पनि वास्ता भएन। अर्को दिन उही कन्सल्टेन्सीबाट फोन गर्यो हजुरलाई डिबी परेको छ भनेर है। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। यो पिताले दिएको आशिष हो। एकैछिन सर, एकैछिन है, यस्तो टाइम बढी लिएँ। अनि लिनु अनि डिबी पऱ्यो। डिबी परेपछि पनि डिबी परेपछि अनि डिबी परेपछि परिदियो, पिताले दिएको आशिष हो यो पनि। अनि पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा।
पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। अनि बिस्तारै अनि यहाँ फेरि के भन्यो भने कतिले ए यो ट्रम्पले त यस्तो डिबी परेकालाई लान नगरे यस्तो गरे भन्नुभयो। पिता धन्यवाद, हजुरको योजनामा छ भने यो आशिष हजुरले दिनुभएको होइन भने यो मेरो लागि उपयुक्त छैन भने हजुरकै इच्छा, हजुरले जे गर्नुहुन्छ पिता हजुरको इच्छा योजना अनुसार गर्नु भने अरू कसैका कुरा सुनिन म आइरहेँ। यहाँ आउँदा पनि एकदम घरमा जाँदा एकदम टाउको दुखेर एकदम चर्किने कि यो अनि मलाई त ए पिता म हजुरको राज्यमा त जुटेको छु, अरूले सबैले सन्चो भयो भन्छन्, मलाई किन यस्तो टाउको दुखिरहन्छ, मलाई किन सन्चो हुन्न, यो नभएको नहुने कुरा यो किन हुन्न भन्दा भन्दै मलाई है कति टाउको दुखेर फुट्थ्यो, 3टा 4टा सिटामोल खानु पर्थ्यो कि त्यो टाउको दुख्ने बिरामी पनि कति बेला कति बेला कति समयमा हजुरले पिताले हटाउनु भयो थाहै भएन के। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। अनि समय पनि निकै गइसकेको छ। अनि अस्ति भर्खर मेरो डिबीको यो इन्टरभ्यू थियो है, इन्टरभ्यूको दिन र अनि मेरो एउटा भान्जी हुनुहुन्छ, उहाँ भान्जीको मुटुको अपरेसन, सानो 10 महिनाको नानी हुनुहुन्थ्यो, मुटुको अपरेसन गर्ने एकै दिन पऱ्यो के। मेरो 7 बजे इन्टरभ्यू थियो, उहाँ नानीलाई पनि 7 बजे उता इन्टरभ्यूमा लैजानु भयो, एकदम आदर सम्मान गरे। पिता मेरो म विदेश जान त बरु भए हुन्छ हुन्न, म त बाँचेकै छु, जिउँदो छु। पिता यो बच्चालाई मेरो हजुरको योजना छ भने पिता मेरो नभएर भए पनि यो बच्चाको अपरेसन एकदमै राम्रो सफल बनाएको सुन्न पाऊँ है भनेर एकदम पितालाई आदर सम्मान गरेको थिएँ है। त्यो नानीको अपरेसन पनि एकदम सक्सेस भयो। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। र मेरो इन्टरभ्यू पनि एकदम इन्टरभ्यूमा पास भए। पितालाई एकदम धन्यवाद। मेरो भिजा पनि लगाइसकेको छ, यही 27 गते एकदम मेरो फ्लाइट छ। पितालाई एकदम अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि यही त्यति नै आजको लागि मेरो गवाही यति नै है। मैले नजानी नजानी केही बोलेको भए पिताले क्षमा गरिसक्नुभयो र हजुरहरूले पनि क्षमा गरिसक्नुभयो भन्दै मेरो गवाहीले हजुरहरूलाई पनि दबाई भइसकेर हजुरहरूको गवाहीले पनि सबै फलभन्दा आशिष मिलिसक्यो।
मलाई ठिक हुन्छ भनेर मेरो आत्मामा त मेरा ईश्वर हुनुहुन्छ ठानेकी छु। म एक्लै घरि अन्य भाषा गर्छु, घरि प्रार्थना गर्छु। त्यसै गर्दा गर्दै गर्दा गर्दै कतिखेर शनिबार आउँछ, म ईश्वर भठा जाने ठानेकी छु। आज म यतिको भरमा आज यहाँ उभिन सकेकी, बोल्न सकेकी। तिजदेखि त अहिलेसम्म आज मैले मिठो भएर खाना खाएँ। यो पनि ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा म हिजोको दिनमा हिले ढाबमा गडिरहेकी थिएँ, फसिरहेकी थिएँ। मलाई हिले ढाउबाट जुरुक्क उठाउनु भयो ईश्वरले। आज मैले यहाँसम्म ल्याउनु हो नि परमेश्वरलाई म आत्मैदेखि अनगिन्ती धन्यवाद दिन्छु मसीह येशूको ठाउँमा। मेरो बाबु माल्टा गए भनेर म यहाँ आएर मैले खुसीको समाचार सबैलाई ईश्वरलाई सुनाएर गएकी थिएँ। आज बाबुले आफ्नो परमेश्वरको राज्यमा थोरै भए पनि मेरो पहिलो फल मम्मी चखाइदिनु भनेर 10,000 रुपियाँ छुट्याएर पठाएका छन्। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बाबुलाई पनि कुनै समस्या जे भए पनि रोग शोक समस्या सबै कुरा ईश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो। परमेश्वरको स्वर्गीय दूत खडा गरिसक्नुभयो। सबै कुरा भलचङ्ग भइसक्यो भन्दै यो स्टेजबाट यो माइक्रो राखेर आज मेरो गवाईले पनि सबैलाई दबाई भइसक्यो, सबैको गवाईले मलाई दबाई भइसक्यो भन्दै यहाँबाट आज म ओझेल पर्न चाहेँ। हस्त, धन्यवाद।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुरको घर परिवारलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र लामा चौरदेखि बिरौटा लैजानु भयो मनसुबा म्याडम बुधबार शिक्षा दिनुहुन्छ। भगवान सरको घर परिवारलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। र हामी र लिडरजनहरू र परमात्मा परमेश्वरको सन्तानहरूलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। वाद्यवादक सरहरू, क्यामेरा पर्सन सर हजुरलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। काजी पोखरी देखाउन हाम्रो मौर्य शाखामा पनि महिमाको बिउ लर रोप्नुहुने हाम्रो मौर्य शाखाको अगुवा बेलकुमारी हजुरलाई पनि उच्च सम्मान र नम्र नमन गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो निर्मला दिदी, गरनचङ्गाई गर्नुभयो शोभा म्याडम, उहाँ जुन जस्तो अवस्थामा भए पनि उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने त मेरै कारणले म हिजोको दिनमा एकदम लडेको थिएँ, ढलेको थिएँ, एकदम सडेको थिएँ। हिजोको दिनमा मेरो यो हात खुट्टाहरू, यो शरीरको कुनै पनि चिज अङ्ग चल्ने थिएन। हिजोको दिनमा मलाई एकदम गाह्रो समस्या थियो। मलाई नसाको हड्डीको समस्या थियो। मैले यो शरीरको लागि यति उपचार गरेँ हजुर, एकदम लामा धामा डक्टर वैद्य इन्जेक्सन थेरापी एकदम सिटी स्क्यान गरेको थिएँ। कहीँ गएर एकदम महत्त्वपूर्ण डक्टरहरूलाई पनि देखाएको थिएँ। ऊ बेलाको अवस्थामा कहीँ गएर पनि यो समस्याको समाधान भएको थिएन। जुन दिन मैले निर्मला दिदी ईश्वर बनेर आउनुभयो, बिरौटामा त सच्चाइ छ अरे नि, सबैलाई ठिक भएछ, तिमी हामीलाई नि हुन्छ होला, जाम शनिबार हुन्छ होला भनेर ईश्वरको आत्माद्वारा उहाँ आउनुभयो र मलाई सुसमाचार सुनाउनु भयो 72 सालमा। र म त्यहीँ गएँ। त्यहीँ गएपछि मेरो 10 वर्षसम्म म उठ्न बस्न सक्दिनँ, मेरो यी खुट्टाहरू नुक्थेनन्। म हिँड्न पऱ्यो एउटा लट्ठीको सहारामा हिँड्थेँ, हिँडे पनि म उल्टा हिँड्थेँ, मेरो सुल्टा हिँड्दा मेरो यो खुट्टाहरू नुक्थेन। त्यो बेलाको अवस्थामा मलाई एकदम गाह्रो हुन्थ्यो। मेरो यो लुगा ओढेर सुत्न त मलाई हुन्थेन, मेरो यो शरीरमा लाएको लुगाले पनि मेरो यो शरीरहरू छुन हुन्थेन। यति डल्ले खुर्सानी पिसेर दले जस्तै हुन्थ्यो काटेको घाउमा। त्यो बेलाको अवस्थामा कति मैले व्रत पनि बसेँ, व्रतको पनि केही भएन मेरो लागि। मेरो श्रीमान पनि कति व्रत बस्नुभएको थियो, त्यसले पनि केही भएको थिएन। र जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिनदेखिबाट मेरा यी सारा समस्याको ईश्वरले समाधान गरेर भलाचङ्ग राख्नुपर्छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो स्टेजमा आएर गवाई भनेको त आज दोस्रो पल्टी हो, तर मन डराएको त मन ढुकढुक त भएकै छैन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र मलाई शैतानले ऊ बेलामा यति हालत दिएको थियो, आर्थिकमा नि एकदम कमजोर बनाएको थियो। त्यो बेलामा एउटा मागेर खाने जस्तै बनाएको थियो। परमेश्वर पितालाई चिने, विश्वास गरेँ। आज परमेश्वर पिताले दिएर खाने बनाउनु भएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म मेरो आमाको गवाई पनि छ। मेरो आमा नि 72 वर्षको हुनुहुन्छ, उहाँलाई पनि एकदम निमोनिया दमले ग्रस्त बनाएको थियो। आमालाई सधैँ हप्तै पछि दिनै पछि जिएमसी हस्पिटलमा भर्ना गरेको गरे गर्न पर्थ्यो। र लास्टमा त अहिले 3-4 महिना भयो जिएमसी हस्पिटलले पनि भर्ना लिएन। तपाईँको आमालाई क्यान्सर भएको छ, कलेजोमा क्यान्सर भएछ, फोक्सोमा क्यान्सर भयो, तपाईँको आमाको अक्सिजन धेरै कम छ, कि आमालाई आइसमा हाल्नु, आइसीमा राख्नु होइन भने आमालाई चिताउन लैजानु भन्नुभयो डाक्टर साहबले। र हामी परमेश्वरको सन्तान, म त ईश्वर हुनुहुन्छ भनेर ढुक्क भएँ, तर बाबा बेसरी रुनु भयो। नरुनु बाबा, हामी ईश्वरको सन्तान हो, सबै कुरा ईश्वरमै छोडिदिउँ, ईश्वरमै भरोसा विश्वास गरौँ, जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ भन्यौँ। र हामीले सर हजुरको घरमा पनि लयौँ एम्बुलेन्समा हालेर, र सर हजुरले पनि चङ्गाइदिनु भयो। आमाको होसै थिएन, सर हजुरले चङ्गाइदिनु भयो र हामी काठमाडौँ लिएर गयौँ। आमालाई काठमाडौँ लिएर जाँदाखेरि हामीलाई बिचबिचमा फोनमा एकदम उत्साहित गर्नुभयो हाम्रो बिरौटाको सुना म्याडम हजुर र मेरो मुना म्याडम हजुरले हामीलाई, देवी म्याडम हजुरले हामीलाई एकदम उत्साहित गर्नुभयो बाटोबाट नि। र आमालाई लिएर जाँदाखेरि आमाको बाटोमा पुग्दाखेरि, डुम्रे पुग्दाखेरि आमाको होस आयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र आमालाई हामीले केएमसी हस्पिटल, मनमोहन हस्पिटलमा पनि लिएन, टिचिङ हस्पिटलले पनि लिएन। आमालाई हामीले केएमसी हस्पिटल लाँदाखेरि इमर्जेन्सीमा लगेर भर्ना गर्दा आमाको सास फेरि शैतानले ठ्याप्पै बनायो। र मैले ईश्वरको आत्माद्वारा मेरै हातले चङ्गासी आमाको सास फिर्ता दिनुभयो र आमा भला चङ्गा हुनुभयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र आमालाई फौसोको कलेजाको ट्याग, क्यान्सरको ट्याग लगाइदिने जीएमसी हस्पिटलको डक्टरले। र हामीले ईश्वरमै भरोसा गऱ्यौँ, ईश्वरमै विश्वास गऱ्यौँ, अन्य भाषा गऱ्यौँ। उहाँ पनि सर हजुरको मोबाइलबाट सर हजुरले पनि चङ्गाइदिनु भयो, सुशीला म्याडम हजुरले पनि चङ्गाइदिनु भयो। हामीले सबै थोक इको गर्दा, भिडियो एक्सरे सबै गर्दाखेरि अनि आमाको क्यान्सर भन्ने नामै देखिएन। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो परमात्मा परमेश्वर पिता यति शक्तिशाली हुनुहुँदो रहेछ। अहिले आमा 72 वर्षको हुनुहुन्छ। आमाले अहिले घाँसको भारी बोकेर लिएर आउनुहुन्छ। आमाले बोकेको घाँसको भारी हामीले उचाल्नै सकिन्न। आमाले कोदो रोप्नुहुन्छ, धान रोप्नुहुन्छ, अगेना दाउरोमा खाना पकाउनुहुन्छ, गोठ घर गर्नुहुन्छ। 72 वर्षको हुनुभयो आमा। आज ईश्वरले स्वर्गका अक्सिजन पनि दिनुभएको छ। आमालाई अक्सिजनको कुनै कमी छैन। परमात्मा परमेश्वर पिता, मैले त मागेको थिएँ, कप्तानको विश्वासले नौका ठिक भएको थियो भने मेरो विश्वासले मेरो आमा ठिक भइसक्नुभयो भन्ने मैले त्यो वचन बोलिरहेको थिएँ। आज परमात्मा परमेश्वर पिताले ठिक बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस्तै मेरो ज्वाइँको पनि त्यस्तै गवाई छ। मेरो ज्वाइँ बाहिर हुनुहुन्थ्यो र ज्वाइँलाई यति साह्रो सन्चो रहन्छ, बिमार हुनुभयो रहेछ। ज्वाइँ 10 दिनसम्म यो खाना त के पानी पनि खानुभएको रहेछ, किनकि उहाँको अन्ध्रामा यति ठुलो घाउ भएको रहेछ, यति ठुलो घाउ भएको रहेछ। हस्पिटल जाँदाखेरि डक्टरले भर्ना भएर बसे मात्रै दबाई दिने, नत्र नदिने भन्नुभयो ज्वाइँले। र हामी त ईश्वरको सन्तान हो भनेर मैले त्यही दिनमा सोमबारको दिन थियो, मैले आधार सम्मान छुट्याएँ र हामीलाई बेलुकाको महिमा दिनुहुन्छ हाम्रो पाउरसको लक्ष्मी म्याडम हजुरलाई पनि उच्च सम्मान गर्छु, नम्र नमन गर्न चाहन्छु। किनभने मैले हक छुट्याएर हामी पाउरस गयौँ, म्याडम हजुरको महिमामा उहाँ घरमा गएर अन्य भाषा प्रार्थना गऱ्यौँ। 10 दिनसम्म ज्वाइँले खाना त के पानीको थोपा पनि खानुभएको थिएन। जब हामीले अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, ईश्वरसित माग्यौँ र हामीले अन्य भाषा प्रार्थना गर्दा गर्दै मेरो ज्वाइँको शरीरबाट कालो न कालो के हो निस्केर गए जस्तो गएको थियो भन्नुभएको थियो। त्यहाँदेखिबाट ज्वाइँ भलाचङ्ग भएर ज्वाइँले एकदम खाना खाने योग्यता ईश्वरले बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र ज्वाइँ घर आउनुभएछ, घर आएर अब जाने बेला भयो, एकपल्ट हस्पिटल जानु चेक गर्नको लागि टाढा भइन्छ भन्दाखेरि जानु पर्दैन, ठिक भयो त भन्नुभयो। त्यही पनि अस्ति जीएमसी हस्पिटल जानुभयो थियो, केही छैन तपाईँको शरीरमा भनेर डक्टर बोल्नुभयो। ईश्वरको मुख आत्मा भएर यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। थोरै समय लिन चाहन्छु, क्षमा गरिदिनु होला। म पनि अस्ति आज 3-4 दिन भयो मलाई पनि फेरि शैतानले हालत ल्याएको होला। मेरो यो दाहिने हर एकदम झड्का हानेर करेन्ट लगाएको झैँ हुने, मेरो यो दाहिने खुट्टाको जोड्ने यो माथिको ढाडदेखिबाट मलाई बिहान उठ्नै नहुने, एकदम करेन्ट ला झैँ हुने। म उठेँ त एउटा खुट्टाको भरले मात्रै उठ्न पर्ने, एकदम म त घत्रक घत्रक बस्न पर्ने, एकदम गाह्रो भयो, समस्या भयो, खप्नै नसक्ने भयो। र मैले त्यसको लागि म हस्पिटल गए भए पनि यति खर्च हुन्थ्यो, सायद चिरफार भएर अपरेसन पनि हुन्थ्यो होला। तर मैले ईश्वरमै विश्वास गरेँ, ईश्वरको म मन लगाएँ र हाम्रो सर हजुरहरूको, म्याडम हजुरहरूको वचनहरू सुने, प्रार्थना गरेँ, अन्य भाषा गरेँ, आदर सम्मान छुट्याएँ। र हिजो बेलुकादेखिबाट मेरो खुट्टा पहिला जस्तो थियो त्यस्तै बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मनुष्यमा असम्भव, परमेश्वरमा सम्भव। जति हामीले परमेश्वरलाई पुकार गऱ्यौँ त परमेश्वरले हाम्रो पुकार सुनेर हामीलाई अडार खडा राखेर अझ डुल्ने, खाने, हिँड्ने योग्यता परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता, हिजोको दिनमा म त्यस्तो मृत्युमा पुगेको मान्छेलाई त तपाईँले जीवित बनाएर उठाएर अडार खडा आज जत्रो भारी पनि बोकेर हिँड्न सक्ने, जति पलेटी कसेर बस्न सक्ने योग्यता बनाउनु, यो त केही होइन पिता, यो तपाईँले उठाइसक्नुभयो भन्ने मन गराएँ।
आज पिताले उठाएर अडर खरा बनाएर यहाँ आफ्नो राज्यमा आएर गवाई भन्ने योग्यता नि ईश्वरले गराउनु भयो। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो यिनै सत्य गवाई, मेरो आमाको गवाई, ज्वाइँको गवाई, मेरो गवाईले पनि हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको गवाईले नि मलाई दबाई होस् भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँ।
धन्यवाद गर्छु ईश्वर परमात्मा, जगतकै महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु परमात्मा गुरु मसीह येशूको नाउँमा। र हामीलाई हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भनेर मूल नाराका साथ हामी सबैलाई आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रा आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा र उहाँको होल फ्यामिलीमा परमेश्वर पिताको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हैन केन्द्रीय लिडर आदरणीय सरज्यू, म्यामज्यू हजुरहरू, क्यामेरा पर्सन सर हजुर र म्युजिसियन सर हजुरहरू र त्यसै गरी परमेश्वर पिताको आत्माबाट जन्मिनु भएको परमेश्वर पिताको आत्मिक सन्तानहरूमा सबै सबै सम्पूर्णमा एक मुष्टको परमेश्वर पिताको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु ईश्वर, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। र त्यसै गरी हैन मलाई ईश्वर चिनाइदिनु भए त गोर्खामा रहनुहुने हैन रामजी सापकोटा दाई हजुर र मलाई ग्रहण चङ्ग्याइ गराइदिनु भए त विजयपुरमा रहनुहुने लीला म्याम हजुर, उहाँ दुवैजनामा एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्दछु ईश्वर। र मैले ईश्वर चिने जब म हैन एकदमै 2080 सालमा एकदमै म कामको सिलसिलामा म विजयपुर सुजल फुडमा कार्यरत थिएँ त्यति बेला। र त्यति कार्यक्रम कामको सिलसिलामा मलाई एकदम समस्या आयो, एकदम कमजोरी अवस्था, एकदम हैन हात खुट्टाहरू लल्याङ लुङलुङ हुने र यो देब्रेपट्टिको कुर्कुच्चा एकदम दुखेको थियो हैन। त्यही समयमा म चरक मेमोरियल हस्पिटलमा पुगेको थियो त हैन। र त्यहाँ चेकअप गराउँदाखेरि मलाई हैन एकदम खुट्टाको समस्याले गएको थियो त हैन। त्यतिखेर मलाई ग्यास्ट्रिक अल्सर र हेमोग्लोबिनको समस्याको ट्याग लगाइदिनु भएको थियो डाक्टरजीले हैन। र मलाई हैन औषधि चलाएको थियो र 15-15 दिनमा फलोअपको लागि बोलाइराख्नु भएको थियो। र हैन एकदम जब त्यो औषधिहरू हैन सांसारिकको त्यो मेडिसिनहरू चलाए त हैन शरीर एकदम कमजोर भएर एक महिनासम्म त्यो औषधि खाँदाखेरि त हैन हरेक समय मुख बार्नुपर्ने, चिल्लो चाप्लोहरू, माछा मासुहरू हैन त्यस्तोहरू खान नहुने, एकदम मुख बार्ने क्रममा त म हैन एकदमै लडेँ, झन् एकदमै लत्रे, एकदम शरीर गलेर हैन त्यो समय उठ्नै नसक्ने भयो हैन। र त्यसै समयमा मलाई रामजी दाईले सुसमाचार सुनाएर हैन परमेश्वर पिताको रोमी 10:9 अङ्गीकार मिल्यो त हैन। त्यो समय एकदम हैन एकदम मैले पनि मन बढाएर परमात्मा पिताले त्यो समयमा मलाई टपक्क चुनेर हैन एकदम भलाचङ्ग गरिदिनु भयो। र जुन दिनमा मैले रोमी 10:9 अङ्गीकार गरेँ त त्यो औषधिहरू सबै डस्टबिनमा फ्याँकिदिएँ हैन। यसमा नि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्दछु मसीह येशूको नाममा। र त्यसै गरी मेरो मात्रै उद्धार भएन कि मेरो परिवारमा पनि हैन मेरो 3टा सन्तान थियो हैन, श्रीमान हुनुहुन्थ्यो त भए पनि नभए जस्तो रोजगारको सिलसिलामा मलेसिया जानुभएको थियो। उहाँ त उहाँको उतैतिरको एकदम सांसारिकको मायाजालमा फसेर उहाँ उतै बिलाउनु भएको थियो, हामीसँग सम्पर्कविहीन भएको थियो त्यो समयमा हैन। र हैन 2075 सालमा उहाँको हैन स्वर्गवास पनि हुनुभयो। त म अहिले सिङ्गल थिएँ र त्यो समयमा एकदमै एकदमै हैन परिस्थिति एकदमै गाह्रो थियो। तिनवटा तिनवटा सन्तान थियो, श्रीमानको सहायता थिएन, कुनै पनि इष्टमित्रहरूको कुनै पनि सहायता थिएन। त्यो समयमा म एकदमै हैन संसारबाट त्यागिएको थियो त हैन। यो समय त जब मेरै कारणले परमात्मालाई चिने त हैन एकदमै अहिले हरेकबाट शरीरलाई पनि उद्धार मिल्यो र हैन इष्टमित्रहरूमा पनि अहिले एकदम सम्मान गर्नुहुन्छ सबैले हैन सम्झाउनुहुन्छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु। र हैन एकदम काम गर्ने सिलसिलामा सन्तानहरू हुर्किसकेको थियो, हुर्कियो र मैले सँग के अरे जब गरेको रहेछु 14 वर्ष। त्यो 14 वर्षको समयमा धेरै सङ्घर्ष गर्यो र सन्तानहरू पनि त्यही मेरो सङ्घर्षबाट हुर्किँदै जानुभयो। र एकदम मलाई एउटा सोच आयो कि अब त बच्चाहरूले केही पनि केही जबहरू केही कामहरू गरेर आय स्रोतहरू गरेर मलाई होइन एकदम सहायता गरेको भए पनि हुन्थ्यो भन्ने त्यो मन आयो। तर होइन त्यति बेला होइन एकदमै पहिला सांसारिकमा हुँदाखेरि त धेरै प्रोसेसहरू गरेको थियो बाबुको लागि, ठुलो बाबुको लागि एकदमै होइन विदेशको लागि धेरै एप्लाई गरेको थियो, तर भएको थिएन। जब ईश्वर चिने र नानु छोरीको लागि पनि अस्ट्रेलिया जान्छु मम्मी, म त अब विदेश जान्छु पढ्नको लागि भनेर अस्ट्रेलियाको लागि आइस गरेर आइसमा नाम पनि निकालेको थियो, तर त्यो सम्भव भएको थिएन होइन। र यसै गरी जब परमेश्वर पिता चिने होइन, मैले 2080 सालको असार महिनामा परमेश्वर पिता चिने र ग्रहण गरेको दिनबाट एकदम होइन आशिष दिनुभयो, मेरो शरीरको पनि उद्धार गर्नुभयो। र असार महिनामा मैले परमेश्वर पिता चिने त होइन एकदमै भदौ असोज महिनामा त होइन बाबुले फेरि जापानिज ल्याङ्ग्वेज, जब म परमेश्वर पिता चिने होइन त्यही समयदेखि बाबुले होइन जापानिज, सानो बाबुले जापानिज ल्याङ्ग्वेज पढ्यो होइन। त्यसपछि एकदमै असोजको महिनामा त एकदम बाबुलाई पनि जापानमा पुर्याइदिइहाल्नु भयो होइन। हाम्रो परमेश्वर पितामा कति सम्भव छ, धन्यवाद गर्दछु। र म्याम हजुर पनि आइसक्नुभयो, म्याम हजुरलाई पनि एकदमै हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्छु ईश्वर। र त्यसै गरी र यही मङ्सिरमा नानु छोरीको लागि पनि होइन राम्रो वर आयो अस्ट्रेलियाको। र हामीले मङ्सिर महिनामा नानु छोरीको लागि पनि विवाह गरेर दियौँ त होइन। पहिला कति ट्राई गरेको थियौँ त भएको थिएन अस्ट्रेलियाको लागि, तर परमेश्वरको योजना रहेछ त असल वर नानुको लागि दिनुभयो त होइन। अहिले ज्वाइँसँग नानु पनि अस्ट्रेलिया पुग्नु भएको छ। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु परमात्मा मसीह येशूको नाममा। र ईश्वर चिनेपछि हालात नआउने त होइन रहेछ, हालात आउँदो रहेछ। यो जेठको 14 गते होइन म यो विजयपुर के अरे लेखनाथ बुढी बजारमा विवाहको निम्तो मान्न गएको थिएँ। त्यो दिनमा निम्तो मानेर त आयो, तर बेलुका एकदमै 10 बजेबाट यो शरीरहरू एकदम सुन्नाइदिने, अनुहार फुलेर त यति ठुलो बनाइदियो, पुरा शरीरहरू सुन्नाइदियो होइन, त्यस्तो समस्या हालिदियो होइन खराबी तत्त्वहरूले होइन। त त्यस समय मैले पनि एकदम मन बढाएर न्युरोड शाखाका आदरणीय उपप्रमुख सुकमाया म्याम हजुरलाई कन्ट्याक्ट गरेँ र म्याम हजुरले मलाई चङ्ग्याइ गरिदिनु भयो। र त्यो समय होइन एकदमै मैले मन पनि बढाएर होइन एकदमै म्यामसँग चङ्ग्याइ लिएँ त त्यो समस्या पनि येशूको नाममा हटाइदिनु भयो होइन। धन्यवाद गर्दछु म येशूको नाममा। र त्यसै गरी होइन यो समय एकदमै हालात समस्याहरू आइरह्यो, धन्यवाद गर्छु ईश्वर होइन। र एक दिन यहाँ मङ्गलबारको महिमा भइरहेको थियो, त्यो दिनमा पनि मलाई फेरि यस्तो दिउँसोको 1 बजेबाट एकदम मुटु दुख्ने समस्या होइन, एकदम त्यस्तो समस्यामा पारिदियो होइन शैतानिक खराबी तत्त्वहरूले। र मैले त्यो समय न्युरो शाखाका हाम्रो प्रमुख राजेन्द्र सर हजुरलाई कन्ट्याक्ट गरेँ। गर्दाखेरि सर हजुर यहीँ महिमामा हुनुहुँदो रहेछ, म्याम म एकछिन महिमामा छु, तपाईँलाई पछि कन्ट्याक्ट गर्नेछु महिमा भ्याएपछि भन्नुभयो। तर मलाई एकदमै समस्या, एकदमै मृत्युको मुखसम्म म पुगिसकेको थियो। र फेरि पनि सरलाई मैले कन्ट्याक्ट गरेँ, सर हजुर म त मृत्युको मुखसम्म पुगिसकेँ भनेर सर हजुरलाई भने। र सर हजुरले ठिक त्यो समयमा म्याम हजुरको वचन आइरहेको रहेछ र मेसेन्जरमा सर हजुरले मलाई एकदमै म्याम हजुरको वचन शिक्षा खुवाउनु भयो त होइन। र मैले पनि एकदमै मन बढाएँ त्यो समयमा होइन। त एकैछिनमा म्याम हजुरको वचन सिद्धिनुसार म पनि एकदम भलाचङ्ग भएर एकदम उठिहालेँ। धन्यवाद गर्दछु म येशूको नाउँमा। र यसै गवाईद्वारा होइन एकदम हरेकलाई होइन फल हान्दा आशिष मिलिसक्यो, हरेकको घर घरमा एकदम परमेश्वर पिताको आशिष बर्सिसक्यो। र हजुरहरूको गवाईले पनि मलाई एकदमै फल आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट ओझेल हुन चाहन्छु। धन्यवाद गर्छु ईश्वर गुरु मसीह येशूको नाम।